दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत शुक्रबार एउटा खेल हुँदैछ। शुक्रबार दिउँसो 4 बजे त्रिवी क्रिकेट मैदानमा शुरू हुने खेलमा पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स भिड्दैछन्। पोखरा नेपाली राष्ट्रिय टिमका ओपनर कुशल भुर्तेलको कप्तानीमा मैदानमा उत्रनेछ भने सुदूरपश्चिम राष्ट्रिय टिमका उपकप्तान दिपेन्द्र सिंह ऐरीको कप्तानीमा मैदानमा हुनेछ। नेपाली क्रिकेटमा कुशल राम्रो ब्याट्सम्यानको रूपमा चिनिन्छन्। अघिल्लो खेलमा कुशलले हिर्काएको सिक्सले स्टार स्पोर्ट्सको कमेन्टेटर बक्सको सिसा समेत फुटेको छ। सुदूरपश्चिमका कप्तान दिपेन्द्र अलराउन्डर हुन्। उनको बल, ब्याटिङ र फिल्डिङको गतिलाई रोक्न विपक्षीयलाई धौधौ पर्छ। यी दुई कप्तान रहेको टिमको प्रतिस्पर्धालाई रोचक रूपमा हेरिएको छ। एनपीएलमा एक एक खेल खेलिसक्दा विराटनगर, सुदूरपश्चिम र लुम्बिनीले दुई दुई अंक जोडिसकेका छन् भने दुई खेल खेलेका काठमाडौँ र चितवनको समेत दुई दुई अंक रहेको छ। जनकपुर, पोखरा र कर्णाली भने अंकविहीन रहेका छन्। पोखरा आज दुई अंक जोड्दै प्रतियोगितामा पुनरागमन चाहन्छ भने अघिल्लो सिजनको उपविजेता सुदूरपश्चिम दोस्रो जितको खोजीमा हुनेछ। एनपीएल दोस्रो सिजनका सबै खेल किर्तिपुर स्थित त्रिवी मैदानमा दिउँसो र राति गरेर भइरहेका छन्। नेपाल क्रिकेट संघ क्यानले हरेक खेलका लागि 9450 टिकट बिक्री गर्दै आएको छ। मंसिर 1 गते शुरू भएको एनपीएल 27 गतेसम्म सञ्चालन हुनेछ। एनपीएलमा लीग चरण, 3वटा प्लेअफ र फाइनल सहित 32 खेल हुँदैछन्। शनिबारका लागि टिकट मूल्य साधारणतर्फ 500 र प्रिमियरतर्फ 1500 रुपियाँ राखिएको छ। यसैगरी लीग चरण र अन्य दिनका खेलका लागि टिकटको मूल्य 500 र 1000 तोकिएको छ। प्लेअफ पछिका खेलका लागि जनरलतर्फ 1000 र प्रिमियरतर्फ 2000 रुपियाँ राखिएको छ। क्यानले सिजनल टिकटको एकमुष्ट मूल्य 15,000 रुपियाँ तय गरेको छ। एनपीएलमा Janakpur Bulls, Sudurpashchim Royals, Karnali Yak, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gorkhas र लुम्बिनी लायन्स गरेर 8वटा फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्दैछन्।